ओहो, मलाई पनि पछि गर न, उता गर्दै होइन, त्यो उता गर्दै जाउँ न।
ありがとうございます。
सर्वप्रथम त हाम्रो यस डोजाका प्रमुख निरम देउला योद्धालाई म धन्यवाद दिन चाहन्छु। साथै हाम्रो आजको सभापति केरबहादुर 91 वर्षीय बाजेलाई नमस्कार गर्न चाहन्छु। अब हुन त उहाँले भनिसक्नुभयो, हामीलाई धेरै बोल्न आउँदैन है। यहाँको अग्रज सबै विभिन्न विधाको खेलाडीहरूलाई, गुरुबाहरूलाई पनि सम्झाउन चाहन्छु। यो खेल भनेको, यो केक्सेन कराटे भनेको चाहिँ फेरि अलिक अलगै छ कि म सानो छु, म ठुलो छु, म चाहिँ कमजोर छु भन्ने होइन। 5 वर्षदेखिको बालकले 45 वर्षसम्म सम्बन्धले खेल्न सक्ने गेम हो। हामीले यो सानो, यो बडो, यो चाहिँ भनौँ न तरुणा भन्ने होइन। बिहान 2 घन्टा जसले पनि आएर यहाँ अभ्यास गर्न सकिन्छ। त्यो व्यवस्था नि भाइहरूले यसो मिलाइदिँदा राम्रो हुन्छ। भाइ जस्तो पाएको मान्छेहरूलाई बिहान फिजिकल एक्सर्साइज मात्रै भयो भने मान्छेलाई धेरै राम्रो हुन्छ। साथै हाम्रो नवीन दाई हुन्छ, हाम्रो वडा अध्यक्षज्यू, सरी मैले अलिक नाम लिनु भुलेँ, नाम लिनु है। अब हामी यो केन्द्रीय डोजोबाट चाहिँ अब के छ भने अब हामी भर्खरै कलिलै छौँ। हामीले नैतिक भौतिक गर्नुपर्ने सहयोगहरू हामी कहिले पनि पछि हटेको छैनौँ र म धेरै पहिलादेखि गरिरहेको पनि हो सहयोगहरू प्रेमन्द्रहरूलाई थाहा छ। मैले पनि 28 वर्षको उमेरबाट मार्सल आर्टमा प्रवेश गरेँ। रहँदा बस्दा मैले अब लगभग 10वटा जति चाहिँ राष्ट्रिय गेम पनि गराएँ। मैले पहिला गेम गराउँदाखेरि चाहिँ वीरेन्द्रको नाममा गराउँथेँ, पहिला जन्मोत्सव गराएँ, त्यहाँदेखि वार्षिक कार्यक्रमहरू गरिरहेँ। जब यो 58 सालमा दरबार घटना भयो, मैले त्यहाँदेखि गेम गर्नु चाहिँ मैले छोडेको छु। हाम्रो माथिको निकायको गेमहरूलाई गर्नुपर्दा भइ परिआउँदाखेरि मैले सहयोग गरिरहेको छु। हामीले नि यहाँ केही गर्नु पर्दाखेरि होइन भन्नु होला, हामी पछि हट्दैनौँ। यहाँको अग्रज दाईहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सबै विभिन्न विधाको गुरुहरू हुनुहुन्छ। यति भन्दै।
आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध।
धन्यवाद। आजको सभामा हामीले अति नै मान्नुपर्ने व्यक्तित्व हाम्रा वीरमान दाई, हाम्रो बाजे नै हो उहाँ, तर पनि अब चलन चाहिँ वीरमान दाई भन्ने चलन भइसकेको छ। त्यस्तै गरिकन आरएसपीकेका अध्यक्ष घनश्याम गुरु र मेरो अल्ल दाजु कुमार देव मनन्दरजी, राजेन्द्र पुजारी गुरु र यहाँ आउनुभएका सम्पूर्ण गुरुवर्गहरू र खेलाडीवर्गहरू सबैमा मेरो नमनका साथ होस्। हुन त म खेलाडी चाहिँ होइन, तर तपाईँहरूसँगै बस्दा बस्दा म पनि खेलाडी जस्तै भइसकेको छ। सबै जहिले पनि तपाईँहरूसँग कुरा गर्दै गर्दाखेरि र तपाईँहरूसँग आउँदै गर्दाखेरि तपाईँहरूको भावनाहरू बुझ्न पाउँदाखेरि कसरी तपाईँहरूसँग सहपात्रको रूपमा अगाडि बढ्न सक्छौँ र साथै चाहिँ अहिले भर्खर हाम्रो रविले भने जस्तै गरिकन कसरी तपाईँहरूको चाहिँ यो तपाईँहरूको उठेका कुराहरूलाई सम्बोधन गर्न सकिएला कि भनेर चाहिँ लागि परेकै अवस्था थियो। वास्तवमा फर्स्ट कार्यकालमा पहिलो वर्ष हामीले खेलाडीहरूसँग चाहिँ पुग्न चाहिँ सकेको अवस्था थिएन, त्यो सत्य कुरा हो। जब हाम्रो रविसँग कुरा भयो त्यसपछि अनि खेलाडीमा पनि हामी पुग्नुपर्छ है, खेलाडीमा पनि एउटा भावना हुन्छ है भन्ने बेलामा हामी खेलाडी भनेको एउटा राष्ट्रको एउटा सपोर्ट हो, राष्ट्रको पहिचान हो भन्ने पनि गर्छौँ। खेलकुद एउटा चाहिँ स्वास्थ्यको हो र चाहिँ खेल एउटा चाहिँ राष्ट्रको हो भन्ने पनि गर्छौँ, यो हो पनि। अहिले भर्खरै हामी चाहिँ ओलम्पिकमा देख्यौँ नि कति खेलाडीहरू त्यहाँ पुगे, त्यो खेलाडी सँगैसँगै कतिजना पुगे भन्ने कुरा त्यसैको परिणाम हो कि आज हामी खेलाडीहरूलाई प्रोत्साहन गर्न नसक्नु। पहिला आफू जाने अनि त्यसपछि मात्रै खेलाडीलाई पछाडि राख्नु, खेलाडीको नाममा यो बाजाहरू बजाउने कामहरू भइरहेको कारणले गर्दाखेरि हामी खेलाडीहरूलाई उत्साहित रूपमा चाहिँ गराउन सकिरहेको छैन। र यो अब कराटे होस् या चाहिँ तपाईँहरूको चाहिँ जुन यो खेलकुद छ, यो मैले चाहिँ पहिलादेखि नै देख्ने आएको वास्तवमा हामी चाहिँ कमसेकम महिनाको एकचोटि स्वयम्भू जान्छौँ, त्यहाँ उहाँले जुन मिहिनेत गरिरहेको हुन्छ त्यो मिहिनेत गरेको कारणले गर्दाखेरि हामी चाहिँ ए के गर्नुपर्छ है भनेर हामीले उहाँको लागि पनि केही गरेको अवस्था पनि थियो। त्यसपछि अहिले मैले सिन्डिकमा देखेँ, त्यसपछि जेपीमा देखेँ, जहाँ हामी जान्छौँ त्यहाँ चाहिँ तपाईँहरूको लागि चाहिँ म छु है, मैले गर्न सक्ने केही कुराहरू गर्छु है भनेर आएकै अवस्था पनि छौँ, त्यो गर्दै पनि रहेको अवस्था छ।
म सानो कार्यक्रममा छु, म हजुरलाई कल ब्याक गर्छु।
र आज साह्रै खुसी लाग्यो कि अब फेरि एउटा चाहिँ धर्कोमा हाम्रो निरञ्जीको अगुवाईमा होइन, अब हिजोको हात समातेर हुन त अब एउटा के छ त भने जीवन भनेको एउटा पिठो हो भन्छु क्या म। यसलाई चाहिँ यसो उडाइदियो फु गर्यो भने उडेर पनि जान्छ, तर गुरुवर्गको आशीर्वाद पायो भने त्यसमा पानी राख्दै गर्दाखेरि त्यो मुछेपछि त्यो पिठो कसरी बलियो हुन्छ नि, आफूले चाहेको चिजहरू बन्छ होइन। अहिलेको सबभन्दा मिठो चिज त मोमो हुन्छ, पिठो भएन भने। त्यसरी नै तपाईँहरूलाई चाहिँ यसरी साथ सहयोग पाएको खण्डमा पक्कै पनि तपाईँको घरको लागि एउटा चाहिँ गार्जियनको रूपमा तपाईँ हुनसक्छ, टोलको लागि हुनसक्छ र राष्ट्रको लागि हुनसक्छ। त्यो अब चाहिँ तपाईँहरूले चाहिँ त्यो सोच्नै पर्छ, त्यो गर्नै पनि पर्छ। त्यसको लागि हामीले गर्नुपर्ने कामहरू के के हुनसक्छ त? निश्चय पनि यहाँका चाहिने सामग्री हुन सक्ला, तपाईँहरूलाई अझ गुड ट्रेनिङ हुन सक्ला, अनि भर्खर उठेकाहरू चाहिँ जुन कुराहरू छ तपाईँहरूले पढ्नुको लागि स्कलरसिपको कुराहरू गर्दा अहिलेसम्म यो वर्षमा मैले 40 जनालाई चाहिँ विभिन्न स्कुलमा चाहिँ त्यो सिफारिस गरेर स्कलरसिप लिएको अवस्था छ। त्यही हजुरको ढल्कोको साथीहरूलाई पनि जेनिथ स्कुलमा तपाईँलाई थाहा छ, जेनिथमा गर्दैछु, यो उर्सा मेजरमा गरिदिएछु, व्हाइट फिल्डमा गरिदिएछु होइन। नगर्नु त्यो गर्न सकिन्छ, तर ती कुराहरू मसँग पनि आउनुपर्छ। मलाई थाहा हुँदैन को विद्यार्थीको लागि के समस्या भइरहेको भनेर थाहा हुँदैन, को कसको लागि चाहिँ स्वास्थ्यको लागि समस्या भइरहेको भनेर थाहा हुँदैन। जतिसम्म आउँछ त्यो निराशाजनक रूपमा चाहिँ फर्केको अवस्था चाहिँ छैन जस्तो लाग्छ मलाई। अझै पनि भन्छु, तपाईँहरूको लागि म रहेसम्म तपाईँहरूको लागि यो सेवा चाहिँ सहयोग चाहिँ गरिदिन्छु। र एउटा साँच्चीकै वडाव्यापी रूपमै चाहिँ यस्तो चाहिँ हल बनिएको खण्डमा हामीलाई अझ काम गर्न सजिलो हुन्छ भन्ने कुराहरू भएको छ। मैले रविसँग पनि पहिला पनि कुरा गरेको थिएँ, त्यो स्थानहरू के हुन सक्छ, कहाँ हुन सक्छ त, एकचोटि हामी कमिटी गरौँ न, एकचोटि बसौँ न, बसेर चाहिँ ती ठाउँहरू चाहिँ पहिचान गरौँ, त्यहाँ बनाउन चाहिँ सक्छौँ हामी, त्यसलाई चाहिँ गर्न सक्छौँ हामी। किनभने अहिले स्वास्थ्य केन्द्रहरू बनाइरहेका छौँ, लाइब्रेरीहरू बनाइरहेका छौँ, पार्टीहरू बनाइरहेका छौँ होइन, धार्मिक स्थलहरू बनाइरहेको अवस्था छ भने हामी खेलाडीहरूको लागि चाहिँ एउटा खेल मैदान चाहिँ या चाहिँ जुन चाहिँ भनेको चाहिँ एउटा प्लेटफर्म बनाउन चाहिँ हामी किन नसक्नु र? त्यो बनाउन पनि सकिन्छ होइन। त्यसमा जाउँ, जोरदार गरौँ। र अहिले जुन चाहिँ निरनको अगुवाईमा अब हाम्रो आइएफपीका सदस्यज्यू हाम्रो घनश्याम दाईको जुन चाहिँ आशीर्वादबाट चाहिँ यो ठाउँ बन्न खोजिएको छ, यसलाई तपाईँहरूले संस्थागत गर्नुहोस् क्या। संस्था खोलिने गर्छ तर संस्थागत हुँदैन, सङ्गठित हुँदैन। खोलेको दिनदेखि नै त्यसको फेरि अर्को चाहिँ ब्याकबिलिङ भन्ने हुने सुरु गर्छ क्या। कसरी त्यसलाई ढाल्ने, त्यसलाई बनाउने होइन क्या, ढाल्ने के, ढाल्नेतिर लाग्छ। त्यस कारणले गर्दाखेरि ती जोराइहरू पनि हजुरहरूले हेर्नुपर्छ र यसलाई चाहिँ सधैँ सस्टेनेबल कसरी बनाउने त, दिगोपना कसरी ल्याउने त, के के हुनसक्छ त, कसरी हामीले चाहिँ यहाँ चाहिँ अझ अनुशासित रूपबाट चाहिँ यसलाई सञ्चालन गर्न सक्छौँ त। किनभने तपाईँहरूमा फोकस भइरहेको हुन्छ कि यो अब यो आज यहाँ खोलिसकेपछि अब फेरिको चाहिँ सराउन्डिङबाट चाहिँ छिमेकीहरूले चाहिँ अब यहाँ के के हुन्छ भने हेरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि नकारात्मक सन्देश जाने खालको कामहरू यहाँ नगरिदिनुहोस् र पोजिटिभ भाइब्सहरू जहाँबाट यहाँहरू सिकेर गएका हुन्छ उसले सधैँ एउटा राम्रो सन्देश दिने खालको होइन, एउटा सहयोगीको भावना गर्ने खालको। खेलमा के त भन्दाखेरि आज सिक्दै गइसकेपछि उसलाई चाहिँ हानौँ हानौँ जस्तो लाग्छ क्या है, बाटोमा पनि हानौँ, यता पनि हानौँ, उता पनि हानौँ जस्तो लाग्छ। त्यसलाई कन्ट्रोल कसरी गर्ने त? हान्नु त पर्छ नि त होइन, तर आफ्नो या आफ्नो कसैको चाहिँ जसलाई दुःख पर्छ त्यो विरुद्धको लागि चाहिँ लडाइँ भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। त्यस्ता कुराहरूलाई पनि अलिक तपाईँहरूले चाहिँ सिकाउने क्रममा चाहिँ त्यस्ता कुराहरू पनि सिकाइदिनु र यस्तो गर्दाखेरि चाहिँ हामीले भोलि तपाईँहरूको मार्फत शिर ठाडो गर्न पाउँछ र तपाईँहरूको इज्जत हाम्रो इज्जत हो, हाम्रो इज्जत तपाईँहरूको इज्जत हो र यसरी चाहिँ जान चाहिँ सक्छौँ। र यसमा अझ चाहिँ तपाईँहरूको चाहिँ के चिजहरू चाहिँ वडाबाट मलाई यति गरिदियो भन्यो भने त्यो जे भन्छ त्यो गर्न चाहिँ हामी तयार छौँ। म गरिदिन्छु, त्यसमा सुविधा दिनु पर्दैन, त्यो चाहिँ गर्न सक्छौँ। गर्न सक्ने पनि अवस्था भएको कारणले गर्दाखेरि हामीसँग खेलकुदका केही बजेटहरू पनि छ होइन, युवाहरूलाई चाहिँ अझ प्रशिक्षित गर्ने खालको चाहिँ बजेटहरू पनि छ। त्यो कारणले गर्दाखेरि त्यसलाई तपाईँहरू पुग्ने माध्यमहरू बनाइदिनुहोस्, हामी सहयोग गर्छौँ। हस्, आज एकदम राम्रो सौहार्दपूर्ण वातावरणमा यहाँ चाहिँ यो डोजो भन्छ होइन, यसलाई डोजो चाहिँ उद्घाटन गरिएको छ। त्यो मौका मैले पाएको छु। यसलाई चाहिँ अझ सर्भाइभ गर्ने, अझ यसलाई उन्नत गर्ने, त्यसमा मल हाल्ने काम म गर्छु र चाहिँ अघि भनिहालेँ बिचमा पानी हाल्ने काम चाहिँ म पनि गर्दैछु र त्यसलाई बनाउने आकार के दिने हो तपाईँहरूसँग भर पर्छ। त्यो यसलाई चाहिँ मूर्ति बनाउने हो या राक्षस बनाउने हो तपाईँहरूसँग छ। पक्कै पनि तपाईँहरूले मूर्ति बनाउने काममा लाग्नुहुन्छ भन्ने तपाईँहरूलाई यो बढाइदिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
त्यसै गरी नवीन दाइले धेरै चिज भन्नुभयो यहाँ र यो क्रममा मेरो पनि अलिकति चिज चाहिँ मैले यहाँ निरन भाइलाई पनि के भन्न चाहन्छु भने यस टोलमा रहेका अग्रज व्यक्तिहरूलाई पनि केही बिहान चाहिँ अलिकति वर्कआउट गर्न उहाँले भनेको र कहिलेकाहीँ पानी पर्दा समस्या हुन्छ, हाम्रो राजनीतिको पनि खेलाडीहरू एकदम स्ट्रङ राम्रो टिम छ, गाह्रो पर्दाखेरि सबै खेललाई चाहिँ यहाँ समातिएर चाहिँ कसरी चाहिँ एक मुष्ट साथमा लैजाने त्यो चाहिँ किनभने हामी चाहिँ म योभन्दा अरू हेर्नु मिल्दैन भनेर कहिले पनि नसोच्नु, किनभने आज म पनि एउटा डोजोको चिफ, म पनि भएर बसेँ, मेरो डोजो पनि मैले हरेक सिस्टमको सबैलाई चाहिँ सँगै राखिरहेको छु। त्यो गर्दा चाहिँ भोलि चाहिँ किनभने हामी चाहिँ 17वटा बासी, हामी 17वटा गर्ने कुनै काममा पनि हामी पनि तपाईँको साथमा छौँ भनेर चाहिँ अगाडि बढ्छौँ। जस्तै अब नवीन दाइले गर्नुभएको काममा चाहिँ हामी खेलाडीहरूले के भन्नुपर्ने, दाइ हामी छौँ है तपाईँको साथमा, हामी अगाडि बढ्छौँ। उहाँलाई अस्ति पेन्डेमिक टाइममा भोलिन्टियर चाहिने होला, हामी किन सक्दैनौँ, हामी गर्छौँ भनेर अगाडि बढ्नु। त्यो भन्दै म चाहिँ प्रेम गुरुलाई लगायत आइएफकेका सम्पूर्ण साथीहरूलाई पनि एउटा यो विनम्र अनुरोध गर्दछु कि हामीले पनि हाम्रो वडा अध्यक्ष र वडालाई चाहिँ सहयोग गरौँ। र यसै भन्दै आजको कार्यक्रमलाई समापन गरिदिनु म यस डोजोका आजका प्रमुख र हाम्रा सभापति आनन्द बाजेलाई चाहिँ म नमस्ते गरी चाहिँ आजको यस कार्यक्रमलाई चाहिँ समापन गर्न चाहन्छु।
उहाँ हुनुहुन्छ हालै नव सञ्चालित Kyokushin karate dojo international federation of करातेका नव ब्रान्च चिफ श्री निरन देउलाज्यू र उहाँको आज चाहिँ डोजो चाहिँ उद्घाटन भएको छ र त्यो विषयमा चाहिँ उहाँसँग हामी केही कुरा गर्न गइरहेको छौँ। स्वागत छ निरन देउलाजी। हजुरले यो जुन यो डोजो खोल्नुभयो, कुन उद्देश्य अनुरूप चाहिँ यहाँले यो डोजो खोल्नुभयो, यो प्रश्न पारिदिनु होला।
यो अब सानो मान्छेदेखि हाम्रो ठुलो मान्छेसम्मको यो एक्सर्साइजको लागि धेरै भनिरहनु भएको थियो। यो खेलको मान्छेहरू सानो बच्चाहरूदेखि हामी बुढापाकाहरूले रिक्वेस्ट गरिरहनु भएको थियो। अब खेल्नु पऱ्यो यो खेललाई, हाम्रो यो ठाउँमा अलिकति खेलाडीहरू बढाउनु पऱ्यो र हामी पनि अलिक फिजिकल फिट गरौँ भन्ने कुरा धेरै राखिरहेको कारणले मैले चाहिँ यो सञ्चालन गर्ने विचार अगाडि राखेर हाम्रो गुरुहरू जो पनि हुनुहुन्छ मलाई सहयोग गर्नुहुन्छ, सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूले धेरै सपोर्ट गरिदिनु भएको छ यो सञ्चालन गर्नको लागि। र हाम्रो यो सानोदेखि लिएर ठुलोसम्मको यो खेल हुनेवाला छ। सानोले पनि मिल्छ, ठुलोले पनि मिल्छ, बुढाले पनि बुढापाकाहरूले पनि मिल्नुहुन्छ। हाम्रो फिजिकल फिटको लागि हामीले यो डोजो सञ्चालन गरेको छौँ।
यो कराते जुन भन्नुभयो करातेका विभिन्न विधाहरू छ, यो कराते चाहिँ कस्तो किसिमको कराते हो, यसलाई कसरी खेलिन्छ, कृपया प्रश्न पारिदिनु होला।
यो चाहिँ हाम्रो किकबक्सिङ कराटे भनेको एउटा स्ट्यान्डअप फाइट हो। यो हाम्रो अल्टिमेट सोसाइटी हाम्रो चाहिँ stand up fight, knockout, full knockout हुन्छ। हाम्रो यो स्कोरिङ सिस्टम हुँदैन। त्यो हाम्रो यो चाहिँ फुल नकआउट जस्तै अब किक बक्सिङ जस्तै भनौँ, तर किक बक्सिङमा ग्लोभ्स हुन्छ र हाम्रोमा चाहिँ यो ओपन ह्यान्ड, हाम्रो डाइरेक्ट नकआउट सिस्टम हुन्छ, अरू केही पनि हुँदैन। अब यसमा चाहिँ पोइन्ट सोइन्टको अनुसारले होइन कि हामीले चाहिँ यो नकआउटै गरेर जित्नुपर्ने खेल हो किकबक्सिङ कराटे भनेको चाहिँ।
यो खेलमा लाग्नको लागि प्रेरणा चाहिँ यहाँलाई कसबाट पाउनुभयो, कसरी यो यस्तो डरलाग्दो खेलमा चाहिँ यहाँले यस्तो ब्ल्याक बेल्ट जस्तो उपाधि पाउनुभयो, कृपया त्यो विषयमा पनि भनिदिनु होला।
मलाई यो केकोसिनकोमा चाहिँ म पहिला गोजोर्यु किक बक्सिङ, बक्सिङ पनि सिकेको, अनि मलाई यो केकोसिनमा अब आएर चाहिँ इन्ट्रेस्ट पुष्प गुरुले चाहिँ मलाई उहाँले चाहिँ केही भनेर ल अब चाहिँ केकोसिन खेल्नुपर्छ निरन भनेर भनेको थियो। त्यही अनुसारले म अगाडि बढेँ। त्यही अनुसारले अगाडि बढेको कारणले अब यो ठाउँमा म आज यो ठाउँमा आइपुगेको छु।
अब यो जुन डोजो खोल्नुभयो, यो एउटा विशाल संस्था खोल्नुभयो, यो संस्था खोल्नुको मूल उद्देश्य र यसको यहाँको लक्ष्य के छ? अब आगामी दिनमा चाहिँ यो संस्थालाई, यो करातेलाई कहाँसम्म पुर्याउने लक्ष्य छ र देशमा अब खेलाडीहरूलाई कुन स्तरसम्म पुर्याउने यहाँको लक्ष्य छ?
अब खेलाडीहरूलाई सानैदेखि होस् या ठुलैदेखि होस्, खेलाडीहरूलाई चाहिँ यो हाम्रो नेसनल लेभल, नेसनल नभइकन इन्टरनेसनलसम्म खेलाउने हाम्रो उद्देश्य अगाडि राखेर हाम्रो यो आइएफकेकेकोबाट हाम्रो इन्टरनेसनलसम्म पुर्याउने कुरा भएको छ। नेसनल त खेलिहालिन्छ, नेसनल र इन्टरनेसनल, अब इन्टरनेसनलको लागि पनि तयारी हुँदैछ है।
अब यहाँहरूले चाहिँ यो अब डोजो खोल्नुभयो, यसमा चाहिँ अब दैनिक कुन कुन समयमा यहाँहरूले खेलाउनुहुन्छ? अब यहाँहरूको यहाँबाट थाहा भयो भने सायद मान्छेहरू पनि अवश्य पनि यहाँको डोजोमा अवश्य पनि आउँछ होला। यहाँको संस्थामा कुन कुन समयमा चाहिँ यहाँहरूले चाहिँ खेलाउने समय मिलाउनु भएको छ?
अब हाम्रो यो केकोसिन चाहिँ बिहान
बिहान 2 घन्टा र बेलुका 2
यहाँको प्यारेन्ट्सहरू
एकदम
घन्टाको समय राखेका छौँ।
पनि एकदम पोजिटिभ थियो।
अनि हाम्रो यो फिटनेस,
हामी
त्यसैले
जुम्बा डान्स, त्यो किक बक्सिङ, बक्सिङ उहाँहरूको चाहिँ अब स्पेसल्ली टाइम यो हाम्रो
हुँदैन प्यारेन्ट्सहरू आएर
जसरी फिटनेस फिटनेस गर्नुहोस्, हामी गर्नु डाइरेक्ट।
दिउँसोको फ्री टाइममा उहाँहरूको स्पेसल्ली ट्रेनिङ हुन्छ र किक बक्सिङको चाहिँ हाम्रो बिहान र बेलुका दुईवटा टाइम हुन्छ।
मेरो बाबा हजुरलाई विश्वास है, जति चाहिँ हेर्नुहुन्छ भन्यो भने काम गर्नु।
हस्, यहाँले महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कुराहरू चाहिँ आज यस च्यानल मार्फत सम्पूर्ण दर्शकहरूलाई भन्नुभयो, जानकारी दिनुभयो। यहाँहरूको डोजोको उन्नति होस्।
पानी
हस्, धन्यवाद।